1 2 3 go। सुर्लुम्म यो खोलामा हाम फाल्ने बन्जी जम्प सरर जाउँ। डर त लाग्दैछ, के को डर? ल है, अब बियर पिउनलाई पनि यस्तो यस्तो के के लगाइदिँदो रहेछ भाइहरूले यार। डोना दाई हाम्रो
यता आउनु पर्यो बन्जीमा।
बन्जी हान्न सक्दैन त्यसले, त्यो उसमा चढ्दा त वाक्छ, बन्जी हान्छ त्यसले। वाकेको देख्यौ प्याराग्लाइडिङमा? यहाँ आयो त त्यो मुत्छ त्यसले।
Subscribe to my channel.
Okay, अब हामी बन्जी जम्पतिर जाँदैछौँ। बन्जी जम्प त यहाँ केटाहरूले 1 करोड दिने गर्दिनँ भनेको छ, फेरि पनि जानै पर्ने हुन्छ।
तल होइन, बाटो बन्द छ यता।
बाटो बन्द छ, हो हो, तलै हो। The Cliff this way भनेर भनेको छ। ल अब हेरौँ कसले गर्छ बन्जी जम्प।
झलिङ्गो बोल त ऊ
ल बन्जी जम्पको टिकट काटियो। अब म जाँदैछु पारी, पुल पारी। अब मेरो अनुहार हेर्नुहोस् कस्तो भइरहेछ। म डरा छु? डरा छैन, म बिल्कुल डरा छैन। ल राइट, ल अब हामी यहाँ टिकट तपाईँलाई ल हराउनु भएन है बिल्कुल, तल खसिगयो भने बर्बाद छ। ल यताबाट हामी लाग्यौँ, पहिला त यहाँबाट हेरौँ यसको दृश्य। सरर हेर्दाखेरि यस्तो देखिँदो रहेछ। ल आहा, यहाँबाट स्टार्ट हुन्छ यो झुलुङ्गे पुल र बिचमा फेरि ऊ पनि छ, बन्जी छ। अहिले चाहिँ बन्जी नगरौँ होला हामी। सो अब म लाग्छु यतातिर। राइट, ल ओके, अब म लागेँ हजुर। ल सरर, वाउ, बन्जी हानेर आउनुभयो?
हामी त दिनदिनै बन्जी हान्छौँ।
ए डेली बन्जी हान्ने हो? अरे बाफ्रे, तपाईँहरूको त गजब रहेछ त अनि। ल ओके, ल अब सरर जाउँ। बन्जी त हान्न सकिएला नसकिएला, तर बन्जी जम्पको लागि चाहिँ यो पुलको बाटो चाहिँ म हिँड्दैछु। गजबको रहेछ। यतातिर खोला हेर्नुहोस्, डरलाग्दो खोला बगिरहेछ यता। यही खोला फेरि यतातिर बगिरहेको छ। पुल सर्लक सर्लक हल्लिरहेको छ, तर म अगाडि बढिरहेको छु। मलाई के को डर होइन। अब आज त अहिले त बन्जी त कसले पनि हान्दैन होला, फेरि पनि हामी चाहिँ पारीसम्म जानको लागि अगाडि बढिरहेछौँ। यो पुलमा हिँड्नको लागि पनि 500 रुपियाँ चाहिँ लाग्दो रहेछ, तर 500 रुपियाँमा खाजा सेट खान पाइँदो रहेछ। खाजा सेट नखानेको लागि चाहिँ गेमहरू रहेछ छवटा। छवटा गेम मध्येमा एउटा गेम खेल्न पाइँदो रहेछ। सो आज चाहिँ बन्जीको अफिस बन्द भइसक्यो जस्तो लाग्यो। अब अलिअलि हल्लिँदैछ। हाम्रो गाइजहरू डराएर हो कि के हो, आउनु भएन। म भने आएको छु। बन्जी 1 2 3 गो भनेर चुर्लुम्म यो खोलामा हाम फाल्ने हो। ल हेर्नुहोस् त, डर लाग्दो नै छ। वाउ, अरे बाफ्रे। ल हेर्नुहोस् त यो खोला। ओ my God. ल यहाँबाट चाहिँ यो बन्जीमा जम्प गर्ने ठाउँ हो यो। अहिले भने यहाँ खै बन्जी हान्ने मान्छे कोही पनि हुनुहुन्न होला, त्यही भएर पनि यसो तयारी भएको, हान्ने तयारी गरेको चाहिँ अहिले मैले देखिनँ। हामी चाहिँ यहाँबाट पनि अगाडि जान्छौँ। यहाँभित्र बन्जीको तयारी गर्ने ठाउँ। यहाँभित्र हाम्रो स्टाफहरू, जम्पको लागि स्टाफहरू हुनुहुन्छ। सो अहिलेलाई भने म बढेँ अझै अगाडि। म चाहिँ आज यो पुल क्रस गरेर मात्रै फर्किन्छु। सो बन्जी पछि गरौँला, केही छैन। तर अहिलेलाई भने म यो सबै दृश्यहरू हेर्दै अगाडि बढिरहेको छु। हेर्नु त्यस्तो दामी ठाउँ छ। यो खोला बगिरहेछ सललल। र यो पुल, यो चाहिँ एकदमै दामी पुल बनाएको छ। यो त खै एकदमै बलियो पुल। यहाँ बन्जीको जम्प गर्ने ठाउँ र यता खोला। अरे वाह, वाह, ओके, डर त लाग्दैछ। के को डर हैन? छैन डर, छैन नि डर, माया वर वर। पारी चाहिँ त्यहाँनिर गेमहरू खेल्ने ठाउँदेखि लिएर रिसोर्टहरू छ। सो अब हामी त्यहीँ गएर भेट्छौँ फेरि। हामी पारिपट्टि आइसक्यौँ, बन्जी जम्पको पारिपट्टि। यता चाहिँ यस्तो रेस्टुरेन्टहरू, फोटो खिच्ने ठाउँ, नेपालको झन्डा फरफराइरहेछ। र यता चाहिँ बन्जी तपाईँ हेर्न सक्नुहुन्छ, यहाँबाट स्टार्ट हुन्छ यो टक्कै पारी पारी फेरि त्यहाँनिर जहाँबाट बन्जी हानिन्छ त्यो देख्न सक्छौँ। यतातिर अरू के के छ, यो पनि कुनै गेम नै होला। यतातिर स्टाफहरू रेडी हुनुहुन्छ। यो फोटो खिच्ने ठाउँ।
नमस्ते हजुर, नमस्ते।
नमस्कार हजुर, नमस्कार। एकदम आराम हजुर, आरामै हुनुहुन्छ? हामी तनहुँबाट। हजुर, भिजिट हामी उतातिर गएको थियौँ, टक्सेरातिर। त्यहाँबाट यसरी एकचोटि हाम्रो यहाँ पनि घुसेर जाउँ भनेर क्या। हस् हस्, ओके, हस्। नारायण स्थान यो डोको यहाँ सायद फोटो खिच्ने, टिकटक बनाउने होला यहाँ। ल हेर्नुहोस् त, दामी डोकोलाई रङ्गिन बनाएर। नमस्ते भाइ।
मैले हजुरलाई भिडियोमा भ्लगमा देख्थेँ।
हो, हजुरको नाम?
मेरो आकाश थापा मगर।
आकाश थापा मगर। ल ठिक छ, डोना थापा मगरकै भाइ। राइट। अनि के छ हालखबर?
म ठिक छु।
यहीँ तपाईँ पनि यहीँको स्टाफ हो? केमा हुनुहुन्छ तपाईँ?
यो रिसोर्ट क्रुमा हो, एक्टिभिटिजहरू।
ओके।
हामीसँग यो 10वटा जति एक्टिभिटिज छ, हामी यही रन गर्छौँ।
हजुर,
हजुरलाई खेल्ने इच्छा छ भने आउन सक्नुहुन्छ।
ओके, thank you brother. ल यहाँ भाइ पनि भेटेँ मैले। यस्तो मजाको एकदमै रमाइलो। अब हामी एउटा कुनै गेम खेल्छौँ अथवा खाजा खान्छौँ। यो चाहिँ अब the Cliff resort रहेछ यो। यहाँनिर अब माथिपट्टि टपमा बसेर खाजा खान पाइन्छ होला पक्कै पनि। एकदमै रमाइलो ठाउँ। हेलो भाइ, ठिक ठिक छ है? ल राइट। ल यता पिङ रहेछ यता। यो चाहिँ अब केटी मान्छेहरूलाई खुब मनपर्छ। यहाँबाट सुइकेर पारी पुगेर फेरि वारी आउनको लागि पिङ रहेछ यहाँ। निकै नै हाइट छ। यताबाट यस्तो देखिन्छ यो रेस्टुरेन्ट। यहाँ चिनेको भाइहरूसँग पनि भेट भइरहेछ। अब यो डोकोको मुनि यस्तो डोको, यस्तो थुम्से डोकोमा हामी त गाउँघरमा गोबर बोक्छौँ, घाँस बोक्छौँ, तर यहाँ त कस्तो राम्रो बनाएर रङ्गिन बनाएर राख्नु भएको रहेछ। त्यो पनि दामी नै हो। राइट, ल अब एकछिन रेस्टुरेन्टहरू यताको दृश्यहरू पनि खिचौँ। बाइपङ्खी घोडा, यसलाई भन्छ बाइपङ्खी घोडा। The Cliff, यो चाहिँ रेस्टुरेन्ट रहेछ। यहाँबाट अगाडि बढ्दै यो रिसेप्सन। ओहो वाउ, दामी। नमस्ते, दामी ठाउँ रहेछ। ल यहाँ चट्ट आनन्द। यहाँनिर लभ लभको साइन, अनि यो हरियो चौरमा दामी दुबो र यहाँ टिमहरू, घुम्न आएको टिमहरू इन्जोय गर्दै हुनुहुन्छ खाजाभुजा खाएर। गजब। ल अब हाम्रो टिम कहाँ छ भन्ने कुरा। ओके, अब उकालो चढ्दैछु। बुढो मान्छे हो, अब केटाहरूले भन्छ स्काई चेयरमा बसेर बियर पिउनु पर्यो दाजु भनेपछि पिउनै पर्यो होइन र? ल अब हामी चट्ट लाएर यो चेयरमा बसेर दाइनेज्यू अब खान्छौँ चिसो बियर। मिस्टर विशाल र एन्डी गुरुङ। के कसो हो केटा? ल यो पारी देख्नु भएको चाहिँ पुल हो, यो कुस्माको एकदमै दामी पुल। यो पुल तर्दाखेरि पनि आनन्द आयो। अब भने हामी चट्ट यहाँनिर ब्रेकफास्टको लागि जाँदैछौँ, विशाल र म। ल है, अब बियर पिउनलाई पनि यस्तो यस्तो के के लगाइदिँदो रहेछ भाइहरूले यार।
ल है, फेरि खुस्केला।
खुस्किँदैन दाइ।
ल।
खुस्केलाई भनेर लगाइदिनु लागेको हो।
हो?
हो दाइ।
ल, यो मोबाइल चाहिँ निकाल्नु पर्ने भयो। ल, कम्मरैमा के के बाँधेर।
हार्नेसै बाँधेर
ल रेडी, एन्डी गुरुङ रेडी। ल, हामी चाहिँ स्काई चेयरमा। अरे बाफ रे,
यस्तो यस्तो।
घुम्यो घुम्यो। ल है, स्काई चेयरमा बसेर बियर पिउने भनेको, तर बियर एभाइलेबल भएन। टेबल छ, हामी दुईजना छौँ। ल, भाइले हाम्रो फोटो खिच्दै हुनुहुन्छ। डर त लाग्छ नै मान्छेलाई होइन, अलिअलि अब हरेक मान्छेलाई डर भन्ने त लाग्छ। यस्तो डरलाग्दो ठाउँमा हेर्नु पर्यो। Oh my God. खोलातिर पुग्ने हौ, खोलातिर। खोला खोला छ। ल। ओहो। ल, मजा आ गया। ल ल, अब विशाल निक्लिसकेको छ। अब मलाई फेरि भाइले यो मेरो के के खोल्नुपर्ने खोल्दै हुनुहुन्छ।
ल उठ्नुहोस् त, उठ्नुहोस् अब।
Alright. Oh. Okay.
गाइडसँग बस्नुपर्ने भयो।
ल, मजा आयो। ओके, अहिले म कुस्माको यो बन्जी जम्पमा छु, यो झुलुङ्गे पुलको पारिपट्टि। हामीले यहाँनिर आज एउटा गेम खेल्यौँ, यो स्काई चेयरमा बसेर चिया, कफी, बियर, मोमो, चाउमिन जे खाए पनि हुने, तर रेस्टुरेन्ट बन्द भइसकेको रहेछ। त्यही भएर हामीले खाना पाएनौँ, रेस्टुरेन्ट बन्द भइसकेको रहेछ। सो हामी नखाइकन त्यत्तिकै बसेर भने पनि इन्जोय गऱ्यौँ, बडा मजा आयो, एकदमै मजा आउने रहेछ। अब भने हामी फेरि यो पुल तरेर फेरि पारी जानुपर्ने हुन्छ। यो पुल निकै लामो छ। यो बन्जीको हाइट चाहिँ 228 मिटर, अनि पुलको लम्बाइ कति छ यो पुलको? 520 मिटर लम्बाइको पुल हो र 228 मिटर हाइट। जो हिक्मतवाला मान्छेहरू खुट्टामा डोरी बाँधेर जम्प गर्न चाहनुहुन्छ, आउन सक्नुहुन्छ। आज हामीले गरेनौँ, हाम्रो प्लानिङ थिएन। पछि पछि पक्कै पनि अर्कोचोटि आउँदा त्यो जम्प पनि अवश्य गर्नेछु भन्दै आजलाई भने अब धेरै अब अँध्यारो पनि हुनेवाला छ। त्यस कारणले अब सायद मेरो यो आजको भ्लग्स पनि अब म अन्तिम चरणमै पुगिसकेको छु र अन्तिम पनि गर्छु। अब म पुलमा हिँड्दा हिँड्दै यो भिडियोलाई अन्त गर्छु। अहिलेलाई भने अब म अगाडि बढेँ।
धन्यवाद हजुर, आउनुभयो। Thanks for visiting.
ल, एकदम तपाईँहरूको यो स्वागत, अतिथि देवो भव भन्ने चाहिँ यहाँनिर मैले देखेँ होइन।
स्टे गर्ने गरी आउनु।
जहाँ पनि तपाईँहरू टक्क जोसँग नि स्टाफहरूसँग भेट भएर छ, नमस्कार, welcome है। ल, एकदमै दामी लाग्यो। ल, तपाईँहरूको सधैँ खुसी रहनुहोस्। अब हस् हस्, ल ल, अब हामी लाग्यौँ यो पुलबाट। सल ल ल ल ल ल ल ल ल, ओह्रालो एकछिन ओह्रालो, फेरि लास्टमा गएपछि उकालो। राइट, अब भने मिस्टर गुरुङ बागलुङमा थियौँ, अब लाग्दैछौँ पर्वततर्फ। यो पुलले पर्वत र बागलुङको यो मित्रतालाई यस्तो मजाले जोडेको रहेछ। मलाई पनि मजा लाग्यो। हामी बागलुङ पुगेर फेरि फर्किँदैछौँ अब पर्वततिर। सो अहिले पुलमा छौँ। पुलको दृश्य सायद गजबको देखिरहनु भयो होला तपाईँले। अब यहाँनिर अलिकति आँट पनि चाहिन्छ यस्तोमा हिँड्नलाई। अब हामी त यस्तो एडभेन्चरहरू धेरै गऱ्यौँ जिन्दगीमा, त्यस कारणले डर भनेको लाग्दैन। सो अब यो पुलमा अब म एकछिनपछि यस्तो खतरनाक रनिङ गर्छु, म 1 मिनटमा पारी पुगिदिन्छु अब। राइट, ल सबैजना अब बन्द गरेर अगाडि बढ्दै हुनुहुन्छ। म भने अब यहाँनिर एकछिन रनिङ गर्नुपर्ने हुन्छ हाम्रो केटाहरूलाई छोडेर। मलाई डर लागिरहेछ, त्यही भएर म दौडिरहेको छु भन्न पनि नमिल्ने होइन। ओके, अब यतापट्टि यस्तो डेन्जर खोला छ, यही खोला फेरि यतापट्टि यस्तो डेन्जर देखिन्छ। अब डेन्जरै डेन्जर, खतरनाक खतराको खेलाडी भएपछि यति त हिँड्नै पर्यो पुलमा, होइन भाइ? त्यही भएर म आफूले आफूलाई खतरौँका खेलाडी सम्झिएर हिँडिरहेको छु। अल्झिएर पल्ट्यो भने फेरि मेरो मोबाइल सोबाइल तल कुन चाहिँ खोला हो यो, त्यहाँ पुग्ने पनि ठुलो सम्भावना छ। तर त्यस्तो हुन दिन्न म, किनभने हिक्मत हुनुपर्छ, हिक्मत। ल हेर्नुहोस्, यो खोला सलल आफ्नै सुरमा बगिरहेको छ र म आफ्नै सुरमा हिँडिरहेको छु। अनि कसले कसको के बिगार्छ त, हो कि होइन? ल हेर्नुहोस्, यो खोला, यो खोलाको के दोष छ त? अनि बगिरहेको छ सलल, अनि मेरो के दोष छ? म हिँडिरहेको छु सलल। अलराइट, यो कुस्माको यो एकदमै डरलाग्दो तर एकदम मनोरञ्जन लिन सकिने मुटु दह्रो बनाएर हिँड्यो भने त्यो पुलमा 500 रुपियाँ तिरेर म हिँड्दैछु। ल हेर्न सक्नुहुन्छ तपाईँ कस्तो डेन्जर छ तलपट्टि। यतापट्टि हेर्नुहोस्, यता हेऱ्यो यतै डेन्जर, यता हेऱ्यो यतै डेन्जर। ओ my God, यहाँबाट बन्जी जम्प गरिन्छ। बन्जीको फर्म भरेर मेडिकल फिट भएपछि यहाँ आउने हो। यहाँनिर क्रुहरू हुनुहुन्छ। 228 मिटरको बन्जी यहाँनिरबाट यो टुँडोबाट मुटु दह्रो बनाएर चट्ट लाएर भट्ट खाएर यहाँबाट बजे भनेपछि 228 मिटरमा तल सुलुलुलु खोलातिर जाने हो। त्यस्तो छ कुराकानी। अब हामी चाहिँ गएनौँ, अब के गर्नु, नगएपछि गफ लाउन पाइएन, नत्र त 228 मिटर हानिदिएको हो नि भाइ, झ्याप्पै हानिदिएको, एक सर्टमै हानिदिएको भन्नुहुन्थ्यो। यता ताला लागिसक्यो, यता रहेछ रिसोर्ट जाने बाटो, हामी पुगेर आइसक्यौँ। र यहाँ के के अलाउड छैन भन्ने कुरा यहाँ देखाइएको छ। क्यामेरा, मोबाइल, घडी, वालेट, ज्वेलरी, स्मोकिङ अनि सनग्लास एन्ड बेल्ट केही पनि अथराइज छैन। सो अब लाग्छौँ पारी।
बन्द छ त यहाँ त।
अलराइट, हामी अब लाग्यौँ पर्वततिर। पर्वतको यात्रामा छौँ हामी। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको यो डिब्बा जस्तो यो हो बन्जी हान्न जो पनि आउँछ यहाँनिर मेडिकल पास भइसकेपछि त्यहाँ बस्नुहुन्छ अनि त्यहाँको स्टाफहरूले उहाँहरूलाई रेडी गर्नुहुन्छ, कता कता बाँध्नुपर्ने, कता कता के के गर्नुपर्ने। त्यहाँबाट जसको हिक्मत छ त्यो मान्छे 1 2 3 गो गर्ने, त्यहाँबाट हाम फाल्ने हो कि होइन भाइ?
हो दाइ।
बन्जी हान्न आएको हो क्या हो?
होइन दाइ, घरै यतै हो।
घरै यता हो?
हजुर।
अरे बाफ्रे,
ल अब त फोटो खिचिहाल्न पर्यो नि।
फ्रीमा हो कि यो पुलमा हिँड्ने फ्रीमा हो कि पैसा तिर्नुपर्छ?
होइन, हामीले 120 तिर्नुपर्छ।
120? अनि घाटा छ त भाइ यो पुल घरिघरि यार 120 तिर्दै आउने तिर्दै जाने, के हो? हिँडेर जान फेरि 2 दिन लाग्छ होला।
होइन, लाग्दैन।
यहाँबाट मुनिबाट हिँडेर जाँदा 2 दिन लाग्दैन?
एक दिन लाग्छ।
भाइको नाम?
उमेश विक।
मलाई चिनेको छ?
हजुर, डोना दाईको दाई।
पक्का? अरे बाफरे, ल thank you, खुसी लाग्यो। अब ल भाइ र मेरो फोटो खिचाइ पनि भयो होइन? त्यस्तो ह्यान्डसम भाइसँग यो बुढो मान्छेले फोटो खिच्ने आज मौका मिल्यो। ल thank you. भ्लग्सहरू हेर्दै गर। अब यो यताको तक्सेरा यसो म घुमेर आएको।
डोना दाईलाई लिएर आउनु पर्यो यता।
डोनालाई लिएर आउँछु म एक डोनालाई लिएर आउँछु। ल भन डोना दाई हाम्रो।
दाइ नि यता आउनु पर्यो बन्जीमा।
अँ।
ल।
बन्जी हान्न सक्दैन त्यसले, त्यो उसमा चढ्दा त वाक्छ, बन्जी हान्छ त्यसले।
प्यारासुटमा।
अँ, वाकेको देख्यौ प्याराग्लाइडिङमा? यहाँ आयो त त्यो मुत्छ त्यसले, बुझ्यौ? ल ठिक छ, फेरि पनि घुमाउन लिएर आउँछु ल एकदिन। ओके?
ओके।
ल यो भाइलाई भेटेँ। अब आजलाई यो भ्लग्स पनि फिनिस गर्छु। ब्याट्रीहरू पनि सकिसकेको छ, अझै पोखरा पुग्नु छ। फेरि अर्को भ्लग्समा भेटौँला, तबसम्मको लागि मिस्टर एन्डीलाई बिदा दिनुहोस् र यो भाइको र मसँगै बाई बाई गर्छौँ। Bye bye bungee, bye bye पर्वत, बाई बाई बागलुङ। सबैलाई लभ you, सबैलाई धन्यवाद।